गणेश नेपालीको आत्मदाहपछि मृत्युवरणको खबर चाहिँ एकदमै दुखद खबर हो। यो खबरले उनको परिवारलाई मात्र नभइकन एउटा सिङ्गो राष्ट्रलाई नै शोकमा डुबायो। यो यति शोकमा डुबाउँदै गर्दा पनि एउटा समूह रहेछ देशमा जसले चाहिँ कुनै एउटा व्यक्तिको मृत्युलाई, कुनै एउटा व्यक्तिको लासलाई चाहिँ आफ्नो राजनीतिक एजेन्डा बनाएर राजनीति गर्नतिर अघि सर्दा रहेछन् र अहिलेको समयमा उनको एउटा लासमाथि गिजोलेर अनि उनको एउटा मृत्युवरणको घटनालाई चाहिँ एउटा राजनीतिक एजेन्डा बनाएर र उनको एउटा आत्मालाई पनि शान्ति नहुने गरी एउटा जुन खालको राजनीतिकरण गरेर चाहिँ उनको परिवारमाथि पनि दबाब दिइँदै तँ यस्तो भन्, सरकारको विरुद्धमा यसरी बोल, यस्तो गर, उस्तो गर भनेर जुन खालको एउटा सिकाएका घटनाहरू र सिकाएको भन्ने खालको एउटा समाचारहरू जुन खालको समाचार आउँदैछ, यो समाचार भनेको एकदमै निन्दनीय र एकदमै चाहिँ अमानवीय समाचार हो। जुन तरिकाले उनको दाइले, उनको परिवारले एउटा सामान्य आर्थिक सहयोग र एउटा जसले गल्ती गरेको छ ती व्यक्तिलाई कानुनी कारवाहीको माग गर्दैछन् र सञ्चार माध्यमहरूमा यस्ता यस्ता खबरहरू आउँदैछन्, यस्ता यस्ता चाहिँ समाचारहरू सुनिँदैछ कि उनलाई एउटा शहीद घोषणा गर्नुपर्नेदेखि लिएर अनेक अनेक उनको श्रीमतीलाई सरकारी जागिर दिनुपर्नेदेखि लिएर उनको बालबच्चालाई चाहिँ एउटा उच्च शिक्षासम्म चाहिँ निशुल्क पढाइदिनु पर्नेदेखि लिएर हर कुराका मागहरूको एउटा लिस्ट नै बनेर आउँदैछ। यो एउटा लासमाथि गरिएको राजनीति हो भन्दाखेरि यहाँ कहीँ कतै अन्याय नहोला, किनभने हामीले साँच्चीकै ती व्यक्ति चाहिँ गरिब हुन्, ती व्यक्तिलाई, ती व्यक्तिको परिवारलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामीमा भावना आएको हो भनेदेखि सरकारकै मुख ताक्नुपर्छ भन्ने पनि छैन, सरकारले नै सब थोक गरिदिनुपर्छ र सरकारकै मुख ताक्नुपर्छ भन्ने पनि छैन। अनि शहीद घोषणा गर्ने कुरामा जुनसुकै व्यक्तिलाई पनि, जस्तोसुकै व्यक्तिलाई पनि शहीद घोषणा गर्ने हो भनेदेखि ती शहीद साँच्चीकै चाहिँ देशका लागि मरेका शहीदहरूको एउटा बदनाम पनि हुन्छ। साँच्चीकै हिजोका दिनमा देशका लागि बलिदान दिएका शहीदहरूको बेइज्जत हुन्छ। त्यसैले गर्दाखेरि हर कोहीलाई शहीद घोषणा गरिहाल्नु पनि अलिकति उचित होइन। एउटा उनको परिवारलाई आर्थिक सहयोग गर्नु, सरकार पक्षबाट आर्थिक सहयोग लिनु त्यो छुट्टै कुरा हो, तर व्यक्तिलाई एउटा शहीद नै घोषणा गर्नुपर्छ भन्ने विषय चाहिँ उचित होइन। र रह्यो आर्थिक सहयोगको कुरा, आर्थिक सहयोग जति पनि व्यक्तिहरू आजको दिनमा उनको न्यायका लागि माइतीघर मण्डलामा उफ्रिँदैछन्, साँच्चीकै भन्ने हो र साँच्चीकै चाहिँ उनलाई न्यायकै लागि लडिरहेका हो भनेदेखि आजको दिनमा ती माइतीघर मण्डलामा उफ्रिनेहरू कोही पनि 2-4 हजारको कमी भएका व्यक्ति होइनन् होला र साँच्चीकै उनीहरूको मन चाहिँ मनकारी छ र साँच्चीकै न्यायका लागि लडेका हुन् र उनको न्यायको चाहना राख्छन् भनेदेखि ती हरेक व्यक्तिले 2-4 हजार रुपियाँ सहयोग गर्न सक्छन् र 2-4 हजार सहयोग गर्दै जाँदाखेरि लाखौँ पैसा उठ्छ। ती व्यक्तिले मात्र होइन, त्यहाँ उपस्थित व्यक्तिले मात्र होइन, साधारण नेपाली नागरिकहरू जो कोहीले पनि साँच्चीकै ती व्यक्तिलाई आर्थिक सहयोगको खाँचो पर्यो, ती व्यक्तिको परिवारलाई चाहिँ आर्थिक सहयोग गर्नु पर्यो र कोही माध्यमबाट अथवा कुनै निकाय, सरकारी निकायबाट चाहिँ आर्थिक सहयोगको माग भयो भनेदेखि आर्थिक सहयोग सङ्कलन नहुने कुरै छैन। यहाँ लाखौँ पैसा सङ्कलन हुन्छ यदि सरकारी निकाय र भरपर्दो निकायले चाहिँ आर्थिक सहयोगको माग गर्ने हो भनेदेखि। तर यदि होइन, साँच्चीकै राजनीति।